कुनै ठाउँमा चाहिँ अलिकति डेन्जर लागेको भन्दाखेरि चाहिँ त्यही मुनिबाट बिजुलीको तारहरू भएको ठाउँमा चाहिँ त्यस्तो ठाउँमा त्यसमा चाहिँ अलिकति रिस्क।
पटनालीमा चाहिँ निकै डेन्जर लागेको थियो है। त्यो कसरी गर्नु?
एकदमै अस्ति नै पठाइदिन्छु भनेर चाहिँ उहाँले चाहिँ पैसा जम्मा गरेर भेला गरेर राखेको रहेछ क्या। अनि पहिलोपल्ट पनि उहाँले पठाइदिनु सक्नुभएको थियो। अनि हाम्रो यो अभियान सकियो भनेर चाहिँ उहाँले चाहिँ अब त्यस्तो सम्झेर चाहिँ खोटाङ फर्किनु भएको रहेछ। अन्त फर्किँदै गर्दाखेरि फेरि यसो यो मिडिया मार्फत अब यहाँनिर हुँदैछ भनेर थाहा भइसकेपछि
जुन दिन हाम्रो प्राविधिक समस्या आयो पाइपमा, त्यही दिन बेलुकै हाल्ने भन्ने कुरा थियो। अलिकति कस्तो छ भने यो काहीँ कतै अब गर्दै भन्दै जाँदा केही कुराको अपुग भएको कारणले गर्दाखेरि सामान अलिकति हामीसँग अपुरो भयो, त्यो दिन त्यही भएर लाउन सकेन भन्ने इन्फर्मेसन मैले त्यति चाहिँ सुनेँ। अब आज त्यो सामानलाई सबै पूर्ण बनाएर त्यस पछाडि हाल्ने कुरो हो। आज सायद हाल्छ।
अब आउने योजनाहरूलाई चाहिँ योजनाहरूमा चाहिँ कसरी अघि बढ्नुपर्ने भने हाम्रो स्वतन्त्र नागरिक समाज र सचेत धरानेलाई हामीलाई के अरे हाम्रो टिमहरू अझै एकदम लागि पर्नुपर्ने।
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। म 18 नम्बरको यो हार्दिक स्वागत गेटमा आइपुगेको छु र पछिल्लो समय यो कोकाको खानेपानी योजनाले पूर्णत लगभग लगभग पाइसक्यो भन्दा केही फरक पर्दैन। र अहिले चाहिँ के भइरहेको छ त, विष्णु ट्याङ्कीमा पानी हाल्ने कुरा चलिरहेको छ, त्यो बारेमा के भइरहेको छ र यहाँ जो कोकामा खटिरहनुहुने जति पनि अगुवाहरू हुनुहुन्छ उहाँहरू कहाँ के गरिरहनु भएको छ त्यो बारेमा थोरै यहाँ बुझ्नेछु दर्शकवृन्द।
त्यसम्म पाइपलाइनमै बिजी व्यस्त थियौँ, आज चाहिँ खोलामा झरेपछि त्यस्तो ग्रिन टीतिर बिजी व्यस्त छौँ हामी।
हिजो चाहिँ टेक्निकली अलिकति समस्या भएर पटनारीतिर
हो, टेक्निकली समस्या भएर अस्तिको दिन बेलुका पानी बन्द भयो। त्यसपछि त्यो टेक्निकल समस्यालाई क्लियर गर्नको लागि हिजो हामी बिहानैदेखि गएको थियौँ।
हजुर
त्यसपछि हिजो बेलुकासम्म झन्डै 7 बज्यो, 7 बजीसम्म हामीले क्लियर गरे पछाडि पाइपलाई त्यतिकै छोडिरहेको थियौँ। अहिले पानी आएछ, पानी हेरेर आइसक्यो।
हजुर के छ सर, अब मेयर साहबले के भन्नुभएको छ, विष्णु ट्याङ्कीमा पनि हाल्नुपर्ने होला, त्यहाँ हाल्ने कुरा गरिरहनु भएको छ होइन, अब कहिलेसम्म त्यहाँ हाल्न सकिएला?
सम्भवतः विष्णु ट्याङ्कीमा त आज हाल्ने कुरो हो कि कसो के छ, यो चाहिँ अब मेयर साहब त्यस पछाडि अब खानेपानी बोर्डको सरहरू को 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 सल्लाह गरेर हाल्ने हो। सम्भवतः आज र भोलि त हालि नै सक्छ, किनभने पानी पनि अब अहिले फिलहालै पानी पऱ्यो भने पानीको जताततै चरम अभाव जस्तो देखिएको छ, खोलामा पानी बगिरहेछ।
अभाव छ
त्यसलाई भेला गर्नको निमित्त र खानेपानी के अरे अभावलाई परिपूर्ति गर्नको लागि त अब सबै धराने आमवासीहरूको घर दैलोमा पुऱ्याउनु त ट्याङ्कीमा हाल्नु पऱ्यो। सम्भवतः हाल्छ होला आज नै, हाल्नु नै पर्छ।
भनेपछि। हजुर सर, अहिलेसम्म खानेपानी व्यवस्था बोर्डसँग होइन अनि तपाईँहरू अगुवाहरूसँग चाहिँ त्यो खालको सरसल्लाह पूर्ण रूपमा भइसकेको छैन कि?
पूर्ण रूपमा भन्दा पनि अस्तिको जुन दिन हाम्रो प्राविधिक समस्या आयो पाइपमा, त्यही दिन बेलुकै हाल्ने भन्ने कुरा थियो। अलिकति कस्तो छ भने यो काहीँ कतै अब गर्दै भन्दै जाँदा केही कुराको अपुग भएको कारणले गर्दाखेरि सामान अलिकति हामीसँग अपुरो भयो, त्यो दिन त्यही भएर लाउन सकेन भन्ने इन्फर्मेसन मैले त्यति चाहिँ सुनेँ। अब आज त्यो सामानलाई सबै पूर्ण बनाएर त्यस पछाडि हाल्ने कुरो हो। आज सायद हाल्छ अब विष्णु ट्याङ्कीमा सम्भवतः।
आज पक्कै हाल्ने कुरा। हस् हस्, धेरै धेरै दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो प्रकाश सर हुनुहुन्थ्यो। उहाँ निकै नै कोकाको खानेपानीलाई धरानसम्म ल्याउनको लागि अनवरत रूपमा खट्नु भएको उहाँ हुनुहुन्छ। यति बेला उहाँले पनि भनिसक्नु भएको छ आज या भोलि।
पहिलोपल्ट पनि सहयोग गर्नुभएको छ, बाहिर हाल बाहिर हुनुहुन्छ है रविचन्द्र लिम्बू। उहाँले चाहिँ पहिला नै सहयोग के अरे दिनु आउनुभएको रहेछ। अन्त यहाँनिर चाहिँ के अरे कोकाको के अरे आयोजना सक्यो भनेर चाहिँ हल्ला सुनेर चाहिँ खोटाङ फर्किनु भएको रहेछ क्या। अनि उहाँको मोबाइल पनि हराएको रहेछ। अनि त्यो खोज्दा खोज्दा उहाँलाई टाइम लागिसकेपछि अस्ति नै मलाई चाहिँ फोन गरेको थियो, तर पैसा पठाएको थिएन। अनि अस्तिको दिन चाहिँ फेरि फोन गरेर मेरो त फोन हरायो, अनि कोकाको पनि प्रोजेक्ट पानी झारिसकेपछि हामी त खोटाङ फर्केको, फर्किसकेपछि मेरो काठमाडौँमा मोबाइल हरायो, अनि सम्पर्क गर्नु गाह्रो भयो भनिसकेपछि हाम्रो धरानकै सुमित्र बहिनीले सम्पर्क गरेर मलाई पैसा उहाँहरूले पठाउनु भएको छ, तपाईँलाई पठाइदिँदैछु। उहाँलाई तर 34,800 पठाएको छ। दुईजनाको नाममा चाहिँ 17,400 17,400 गरेर रिसिप्ट काटिदिनु होला भनेर उहाँले भन्नुभएको थियो। अन्त त्यो अनुसार चाहिँ हामीले रविचन्द्र राई के अरे उहाँ हाल चाहिँ बाहिर नै हुनुहुन्छ। अनि अर्को तोर्ना लिम्बू उहाँ चाहिँ के अरे चौबिसे धनकुटा उहाँ बस्नुहुन्छ। अन्त एकजना चाहिँ धरान बस्नुहुन्छ। उहाँले चाहिँ यसरी पैसा एकमुष्टसँगले पैसा पठाइदिनु भएको छ, तर रिसिप्ट चाहिँ दुईजनाको अलग अलग काटेर पठाइदिनु भन्नुभएको छ। र मैले आज यहाँ हस्तान्तरण गर्दैछु यो 34,800। अनि त्यहाँ लेखेको सुनाइदिनुहोस् तपाईँले।
अब प्राय उहाँले सुनाइहाल्नुभयो।
तपाईँले पनि सुनाउनु न, मैले त उहाँले जे भने त्यो चाहिँ गरेँ।
दत्त लिम्बूबाट।
उपस्थित हाम्रा मिडियाकर्मीज्यू र यहाँ हाम्रो मार्फत हाम्रो बाङदेल
बाङ्गेले
एमपी, बाङदेल एमपी, धन्यवाद। तपाईँहरूले यसरी यो कोका कोलाको लागि पैसा पठाउनु भएको छ। सायद तपाईँहरूले पाइप किनिसक्यो, अब किन पैसा गर्नु भन्छन् होला, कसैले भन्नुहुन्छ होला। तर यसको मेन्टेनेन्स, यसको कोही ठाउँमा फुट्छ टुट्छ, हरेक मान्छे लगाउनु खटाउनु पर्छ। त्यो मेन्टेनेन्सको लागि खादा नास्ताहरू हुन्छ, गाडीहरू हामी चलाउँछौँ, पेट्रोल खर्च हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले स्ट्यान्ड बाई राखेका छ मान्छेहरू, उनीहरूलाई पनि खर्च हुन्छ। हरेक दृष्टिकोणबाट तपाईँले बुझिदिनु भएको छ र पाइप किनिसके तापनि तपाईँले यसरी पठाउनु भएको छ। कति त हामीले पाइप पनि उधारो ल्याएको थियौँ, त्यसमा पनि पुर्ताल हुँदैछ। र जति पनि तपाईँहरूले पठाउनुहुन्छ, जे गर्नुहुन्छ, जहाँ खर्च होस्, जेसुकै होस्, तर ती सबै त्यही खोलाकै लागि हो, त्यही पाइपकै लागि हो भनेर सम्झिदिनु होला। पाइप नभए नकिने तापनि पाइप किनेकोलाई संरक्षण गर्ने तपाईँहरूको दायित्व जस्तो लाग्छ। दायित्वमा तपाईँले पठाएको पैसा चाहिँ हामीले त्यसमा खर्च गर्छौँ। अनि त्यो साथसाथै हामीले त्यही कोका खोलामा भिर पाखामा हामीले फुल रोपेका छौँ, बिरुवाहरू रोपेका छौँ। त्यही खोलाको पानी बढोस्, भाप बढोस्, पछि पानी नसुकोस् भन्ने तात्पर्यले हामीले हजारौँ बिरुवाहरू रोपेका छौँ। त्यही खोलाकै लागि हो। पाइप किने पनि त्यही खोलाको लागि हो, बिरुवा बोट बिरुवा रोपे पनि त्यही खोलाको लागि हो। हरेक मान्छेले काम गर्छ त्यही खोलाको लागि र त्यही खोलाको लागि भनेर तपाईँलाई पठाउनु भएको पैसा पनि त्यही खोलाको लागि भन्दै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार, साथै हाम्रो बाङदेलज्यूलाई पनि नमस्कार। धन्यवाद।
यो के अरे यो चाहिँ उहाँले चाहिँ नि एकदमै अस्ति नै पठाइदिन्छु भनेर चाहिँ उहाँले चाहिँ पैसा जम्मा गरेर भेला गरेर राखेको रहेछ क्या। अनि पहिलोपल्ट पनि उहाँले पठाइदिनु सक्नुभएको थियो। अनि हाम्रो यो अभियान सकियो भनेर चाहिँ उहाँले चाहिँ अब त्यस्तो सम्झेर चाहिँ खोटाङ फर्किनु भएको रहेछ। अन्त फर्किँदै गर्दाखेरि फेरि यसो यो मिडिया मार्फत अब यहाँनिर हुँदैछ भनेर थाहा भइसकेपछि अनि मोबाइल हराएको कारणले चाहिँ यो पठाउनु चाहिँ अस्ति नै पठाइसक्नुपर्ने उहाँको, तर मोबाइल हरायो। हराएपछि चाहिँ अन्त अब कहाँ के गर्ने भन्ने कुरो मोबाइलमा सबै सम्पर्क थियो। त्यो सकेपछि चाहिँ सुमित्रा राई धरान 15मै बस्नुहुन्छ, उहाँले पहिला पनि सहयोग गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ सम्पर्क गरेर चाहिँ बाङदेललाई चाहिँ दिँदाखेरि हुन्छ भनेपछि चाहिँ उहाँले पैसा मलाई पठाइदिएको हो। अनि के अरे यो तोर्ना लिम्बू 24 धनकुटा 6, उहाँले पनि एकदमै यहीँ आएर भेटेर दत्त दाजुको हातमा, मेयर साहबको हातमा नै दिने इच्छा लागेको थियो रहेछ, सक्नु भएन र पनि यसरी पठाइदिनु भयो। उहाँलाई अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, धन्यवाद है। अनि रविचन्द्र लिम्बूले पनि त्यसरी नै दुई भाइ भएर चाहिँ आएर चाहिँ उहाँहरूसँग बसेर एकदमै इच्छा जाहेर गर्नुभएको थियो रहेछ। त्यस कारणले चाहिँ यो वाचन गरेर यहाँ जसरी भए पनि सुनाइदियोस् अनि यो रिसिप्ट चाहिँ मलाई फोटो खिचेर पठाइदियोस् भनेर चाहिँ उहाँले यो भन्नुभएको छ। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो मेयर साहब, दत्त दाजु है, लगायत हामी सम्पूर्ण खट्नेहरूको तर्फबाट है उहाँलाई धेरै धेरै धन्यवाद सहयोगको लागि। हस्, नमस्ते। किनकि अब।
अब झन् झन् बिदावारी हुन आँट्यो होइन, कोकादेखि
हजुर हजुर, अब मेरो काम सकियो।
सक्न सक्न लाग्यो। हिजो चाहिँ पटनालीतिरै व्यस्त हुनुभयो।
हिजो पटनामा वासा राख्नुपर्ने थियो, त्यो भएर
वासआउट हिजो राख्नुभयो।
हजुर एउटा वासा राख्यो, एउटा क्र्याक बनायो,
अब के छ यहाँ विष्णु ट्याङ्कीमा हाल्ने कुरा गरिरहनु भएको छ मेयर साहबले, तपाईँहरूलाई केही जानकारी छ?
सायद आज हाल्नुहुन्छ होला।
हो।
परतिरबाट पानी ल्याइसक्यो, परतिर कोही हाम्रो प्लम्बर टोलीहरू उता गएन भने यहाँ हाल्छ होला
भनेपछि अब भने चाहिँ कोकाले तपाईँलाई छोड्न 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 लाग्यो, तपाईँले पनि छोड्न छोड्न लाग्नुभयो है।
छोड्न छोड्न लाग्यो।
दर्शकबिन उहाँ टुचनको चाहिँ निकै नै विज्ञ त हुनुहुन्छ। उहाँ टुचनको निकै नै जोखिममा चढेर चाहिँ पाइपहरूलाई चाहिँ विस्तार गर्नुहुने सन्तोष लिम्बू हुनुहुन्छ। अलिकति आजसम्मको 3 महिनाभन्दा बढी दौरानमा कोकाको काममा चाहिँ आफूले आफूलाई श्रम गराउनु भयो होइन, कस्तो अनुभव रह्यो?
अनुभव त अब त्यही हो, काम गर्ने मान्छेलाई जहाँ पनि एउटै जस्तो लाग्यो मलाई त। काम गराइमा खटाइमा त्यही हो। अनुभवहरू भन्दा पनि हामीले काम गर्दै गर्दै आउँदाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ अलिकति डेन्जर लागेको भन्दाखेरि चाहिँ त्यही मुनिबाट बिजुलीको तारहरू भएको ठाउँमा चाहिँ त्यस्तो ठाउँमा त्यसमा चाहिँ अलिकति रिस्क
पटनालीमा चाहिँ निकै डेन्जर लागेको थियो है। त्यो कसरी गर्नुभयो साँच्ची नै?
लाग्यो।
तल मुनिबाट बिजुलीको तार छ, माथिबाट टुचन विस्तार गर्नु भएको छ।
पहिला डोरी तान्यौँ, प्लास्टिकको डोरीमा त करेन्ट लाग्दैन, अनि डोरी पार गरेर डोरी तन्काइसकेपछि अनि फेरि त्यही डोरीबाट सानो टुचनको तार 10 mm को पहिला पठायौँ, त्यसलाई तन्काइसकेपछि त्यसपछिबाट 12 को हाल्यौँ।
हजुर।
त्यही भएर त्यहाँनिर चाहिँ हामीले कुनै बेला त्यसै चुटिने ओर्ने केही समस्या आउँछ कि भनेर त्यहाँ चाहिँ हामीले ती तिनवटा तार लगाइदिएको छौँ। त्यहीँ चाहिँ अलिकति
अलि जोखिम भएको चाहिँ सबैभन्दा जोखिम भएको त्यही नै तपाईँलाई महसुस भयो, अन्य ठाउँ त्यस्तो खासै भएन।
रिक्सी लिनुपर्ने। हजुर, त्यो चाहिँ महसुस भयो। अन्य ठाउँ त हामीले अलिकति बल प्रयोग गर्नुपर्ने, बुद्धि त त्यस्तो खासै प्रयोग गर्नु परेन। त्यहाँ चाहिँ अब अलिकति डर तरास भयो, त्यो टुचनको 10 mm को तार एउटा नतन्काइन्जेलसम्म चाहिँ धेरै डर मर्दो भयो, किन त्यो प्लास्टिकको डोरी हो, टुचनको तारको लोड लिनु नसकेर चुटी गयो भने फेरि तारमाथि नै झर्छ कि झर्छ कि भनेर एउटा तार तन्किसकेपछि त फेरि त्यसैले
त्यहाँदेखि त त्यसैले थाम्छ, त्यसकै सपोर्टमा हामी ल्याउन सक्छौँ।
हजुर, त्यही भएर त्यहाँनिर चाहिँ त्यस्तो लाग्यो।
जे होस् त्यस्तो गर्दै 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 हामीले कोकाको योजनाले फत्ते बनायौँ है।
हजुर,
अब त्यो दौरानमा धेरै अप्ठ्यारा जुन भन्नुभयो अहिले तपाईँले होइन, त्यस्ता त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले पार गर्दै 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 ल्याउँदा गर्दाखेरि अब दर्शक श्रोताहरूले हामीले भिडियो खिचेकोकै आधारमा चाहिँ होइन तपाईँहरूलाई हेरिरहनु भएको छ होइन, तपाईँलाई बक्सिस स्वरूप हुन्छ नि एउटा हौसला इच्छा शक्ति प्रदान हुने हिसाबले चाहिँ बक्सिसहरू पनि दिनुभयो होइन, कस्तो लाग्यो त्यो?
यो एकदम राम्रो लाग्यो। मेन कुरो त अब हाम्रो धरान आवाजको भाइ अनि मेरो आवाज विकास याम्फू भाइ अनि अर्को धरान क्लिक, हाम्रो त्यही चिनेको चिनेको थियो, त्यही दुईवटा तिनवटा हो मैले च्यानलहरू, उहाँहरू कटेर माथि माथि आइदिनु भयो। हामीले काम गरेको जस्तो काम गरेको छौँ त्यस्तै देखाइदिनु भयो। अनि तपाईँहरूले त्यहाँ आएर देखाइदिएकोमा उहाँ के अरे देश विदेशले हेर्नु पायो। हाम्रो मिडिया भाइहरूलाई पनि धेरै धन्यवाद। उहाँबाट बक्सिस दिनेहरूलाई त झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। त्यो सोच्नु भएको थियो कि थिएन तपाईँले, जसरी मेरो एउटा कामको मूल्याङ्कन त्यो जोखिमलाई जसरी तपाईँहरूले चाहिँ कुशलतापूर्वक चाहिँ निर्वाह गरिरहनु भएको थियो, यसको मूल्याङ्कन हुन्छ होला, गर्नुहुन्छ होला भन्ने सोच्नु भएको थियो कि थिएन?
त्यो त अब हामीले त कसरी सोच्ने, मेन कुरो त अब हामीबाट सोचेर पनि सम्भवै थिएन नि त्यो। मिडियाकर्मी हाम्रो दाजुभाइहरू नभइदिएको भए होइन, तपाईँहरू आइदिनु भयो, तपाईँहरूले संसारलाई देखाइदिनु भयो, उहाँहरूले मूल्याङ्कन गरिदिनु भयो। हामी त अब तपाईँहरू नभएको भए त कहाँबाट त्यो केही पनि नहुने थियो।
जस्तो त्यो भिडियोहरूमा आइसकेपछि जुन तपाईँको त्यो टुचनमा चढेर चाहिँ पाइपलाई चाहिँ विस्तार गर्दै हुनुहुन्थ्यो नि, त्यस पछाडि तपाईँको साथीभाइ, चिन्ने साथीभाइहरूले फोन गरेर अथवा भेटेर यस्तो यस्तोमा पो चढेर काम गरिरहेको अवस्था देखेको थिएँ म भनेर कसैले भने?
हजुर, भन्नुभयो आफ्नो आफन्तहरूले, साथीभाइहरूले, ल के अरे यसरी हामीले पनि सेयर गरिदिएको छौँ है, काम गर्नुभएको रहेछ भनेर भन्नुभयो।
नचढेको भए हुन्थ्यो अथवा निकै जोखिममा काम गर्नुपर्ने रहेछ भन्ने त्यस्तो खालको पनि आउँथ्यो कि आउँदैन थियो?
थिएन, त्यस्तो त आएन।
त्यस्तो आएन।
खतरा काम गरिस्, राम्रो काम गरिस् भन्नेहरू मात्रै।
त्यो जोखिममा त्यसरी काम गरेको देखेर भाउजूले चाहिँ के भन्नुभयो
भाउजूले त केही भन्नु भएन त्यस विषयमा त केही भनेकै छुइनँ मैले। उसले पनि केही भन्नु होला, मैले पनि केही भनेकै छुइनँ।
है? अहिलेसम्म यो काम गर्दै जाँदाखेरि जुन पाएको सम्मानको मध्ये अहिले निकै राम्रो सम्मान भयो तपाईँलाई होइन?
हजुर
योभन्दा अगाडि यस्तो खालको सम्मानहरू भएको थियो कि थिएन?
थिएन, मेरो त पहिलोचोटि नै,
पहिलो जिन्दगीमा अनुभव गर्दै हुनुहुन्छ
पहिलोचोटि नै सम्मान पाएको।
सम्मान पाएको हो।
हजुर
ए भनेपछि योभन्दा अगाडि त्यस्तो सम्मानहरू पाउनु भएको थिएन, जिन्दगीमा पहिलोचोटि पाउँदै हुनुहुन्छ, कस्तो लाग्यो?
थिएन, एकदम।
जस्तो अब सिलाम सागमा जस्तो चाँदीको होइन लगाइदिनु भएको छ, शिरमा ढाका टोपी होइन, विदेशबाट चाहिँ हङकङबाट चाहिँ नि आर्थिक रूपमा चाहिँ एउटा बक्सिस पठाइदिनु भएको थियो है, एकदमै खुसी हुनुहुन्छ
हजुर हजुर एकदम।
सोच्दै।
काम गर्नेले के अरे मूल्याङ्कन के अरे कामको दुःखहरू देखेर उहाँहरूले मूल्याङ्कन गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद है। पछिल्लो समय चाहिँ अहिले के छ, कस्तो छ, अलिकति थोरै जानकारी दिनु न। अहिले अब कोकाको योजनाले त लगभग पूर्णता पाइसक्यो भन्दा पनि हुन्छ होइन, अलिअलि अब विष्णु ट्याङ्कीमा ल्याएर जोड्ने कुराहरू पनि थिए होइन, अहिले के छ यो बारेमा तपाईँलाई कति जानकारी छ, अलिकति जानकारी दिनु।
हस् नमस्ते, म बाङदेल एमके मनकुमार राई है। अब यो हाम्रो कोकाको पानी चाहिँ अब यहाँ विष्णु ट्याङ्कीमा अब माथि शून्यमा लगाउने चाहिँ हाम्रो मेयर साहबको योजना छ। अस्ति अब प्राविधिक त्रुटि अब कतै पाइपहरू टुटेको कारणले गर्दाखेरि हिजो र आज अब लागि परेको छ। आज सायद अब बनाएर आउँछ होला। बनाइसकेपछि चाहिँ माथि कहाँनिर सहज हुन्छ त्यहाँनिर चाहिँ ट्याङ्कीमा हाल्ने भनेर मेयर साहबले सबैलाई भन्नुभएको छ। त्यो अनुसार चाहिँ पानी हालिसकेपछि चाहिँ अब यहाँ कहाँ अपुग छ, कहाँ पुगेको छैन, कहाँनिर अब चुहाट हुँदैछ त्यो पनि अनुगमन टोलीले सबै चेक गरेर उताबाट आउने सर्दो खर्दो भालु खोलाबाट आउने पानी सम्पूर्ण पानी चाहिँ धराने जनतालाई जसरी भए पनि पुऱ्याउँछु भनेर चाहिँ उहाँ चाहिँ लागि पर्नुभएको छ। पछिल्लो हाम्रो योजना भनेको चाहिँ अब वृक्षारोपणहरू, अब आजको योजना भनेको चाहिँ अब जस्तै त्यो पानीमा बनाउनु गएको छ उहाँहरूलाई के कसो भनेर अहिले यहाँभित्र बोलाएर मेयर साहबले सबैसँग छलफल गरिसक्नु भएपछि हाम्रो यहाँनिर प्रोजेक्टमा भएको सरसामानहरू सम्बन्धी व्यवस्थापन राख्ने अनि अब हाम्रो टिमहरू कता कता के गर्दैछ भनेर हाम्रो मेयर साहबले बोलाएर सबैलाई एउटा कोअर्डिनेसनमा बसेर कता के गर्नुपर्ने भन्ने अहिले हामीसँग बस्नुभएको छ। अनि यसरी नै अब आउने योजनाहरूलाई चाहिँ योजनाहरूमा चाहिँ कसरी अघि बढ्नुपर्ने भन्ने हाम्रो स्वतन्त्र नागरिक समाज र सचेत धरानेलाई हामीलाई के अरे हाम्रो टिमहरू अझै एकदम लागि पर्नुपर्ने र टिमहरूलाई चाहिँ कता कता के भएको छ अझै आउनेहरूलाई चाहिँ हामीले ल्याएर हामीसँग समन्वय गरेर अघि बढ्नुपर्ने धरानको निम्ति धरान विकास गर्नुपर्छ भन्ने मेयर साहबले चाहिँ यसरी हामी सबैलाई चाहिँ हिजो आज यसरी भनिरहनु भएको छ। अब आजको त खास केही छैन, त्यही हो। पानीलाई ल्याएर कसरी व्यवस्थापन गर्नुपर्ने, कुन ट्याङ्कीमा हाल्नुपर्ने, कहाँ कहाँ यो पाइपहरूको लाइन भएको छ, त्यो विस्तारमा कहाँ कहाँ त्रुटिहरू भएको छ, कहाँ दुलोहरू त्यो सबै चेकचाक गरेर चाहिँ त्यो पानीलाई चाहिँ हामीले व्यवस्थापन गरेर धरानलाई चाहिँ पानी जसरी भए पनि ट्याङ्की मार्फत चाहिँ पठाइदिइहाल्ने भन्ने कुरो चाहिँ मेयर साहबको एकदमै टाढाटाढी जस उहाँले सबैलाई भनिरहनु भएको छ। अनि त्यही हुकुम अनुसार चाहिँ अब सबैले नै हामी लागि परेको छौँ। हामी मेयर साहबको अनुहारलाई हेरेर होइन, एउटा भिजनलाई हेरेर आएको हामी हो। मेयर साहबको पनि यही छ भनाइ है, विकासलाई हेरेर आउनुहोस्, यो भिजनलाई हेरेर आउनुहोस् भन्नुभएको छ। यसलाई नै शरण लिएर एकदमै आत्मसात गरेर म चाहिँ यो भिजनमा लागि परेको छु। म बाङदेल एमके। अनि अरू कुरो म निस्वार्थ रूपले अहिलेसम्म जति पनि मैले खटेको छु, अगाडि मिडियामा आउनेहरू अब थुप्रै आएको होला है। अब हामी ब्याकग्राउन्डमा बसेर भए पनि हामी अग्रपङ्क्तिमा खट्नेहरू हामी पछाडि परे पनि, पर्दा पछाडि परे पनि मलाई त्यस्तो गुनासो छैन। सम्पूर्ण मिडिया मार्फत हेर्नु हुनेहरूले अब त्यसको नेरपेल गर्ने नै छ। अब पर्दा पछाडि भए पनि हामी खटि नै रहनेछौँ।
मेयर साहबलाई हामी साथ दिने रहनेछौँ। मेरो तर्फबाट यति नै छ।
हस्, धेरै धेरै धन्यवाद।